Likenepal.com, leading the Nepalese entertainment.
एकचोटि जोरदार ताली बिमा कुमारी दिदी स्टेजमा प्लिज।
लोकदोहोरीकी रानी जसले हजारौं लोकगीतहरू गाउनु भएको छ, सबैको मनमा बस्नु भएको छ।
र यहाँ सँगसँगै हाम्रा अध्यक्ष दाजु मोहन दाजुले के भन्दै हुनुहुन्छ?
खोइ ताली खोइ।
हजुर, यतिखेर म बिमा दिदीको विषयमा एक शब्द मात्रै बोल्छु, दुई शब्द मात्रै बोल्छु। नेपाली लोक सङ्गीतमा वास्तवमा नाम लिने हो भने अहिले जुन एउटा दिदीको नाम छ, सायद नेपाली माटो, नेपाली हाम्रो राष्ट्र अनि हामी देश विदेशमा जहाँ पनि छौँ, बिमा दिदीको यो नाम यतिमा नामैमा काफी छ। त्यसले गर्दाखेरि बिमा दिदीले एउटा नेपाली लोक सङ्गीतलाई दिनुभएको जुन यो अथाह उहाँको जीवनभर पक्कै भन्यो भने दिदीले हामी सानो हुँदाखेरि मैले दिदीको गीत चाहिँ रेडियो नेपालबाट सुन्ने गर्थेँ। त्यतिखेर टेलिभिजनको समय थिएन, मात्र नेपाल टेलिभिजन थियो। त्यो हामीले चाहिँ गाउँतिर हेर्न भनेको एकदमै त्यो रियल चान्स थियो। र दिदीले पक्कै भन्ने हो भने आफ्नो सम्पूर्ण जिन्दगी नै एउटा लोक सङ्गीतलाई समर्पण गर्नुभयो र नेपाली माटोको ढुकढुकी, नेपाली हामी सम्पूर्ण दर्शक श्रोताको ढुकढुकी बिमा दिदी आज हामीले यहाँ आएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युके शाखाले दिदीलाई मात्र सम्झिन पाएका छौँ, त्यसैमा हामीले गौरवान्वित गरेका छौँ। र तसर्थ हामी चाहिँ यतिखेर दिदीलाई मैले धेरै नबोलिकन दिदीले दिनुभएको योगदान नेपाली लोक सङ्गीतको लागि आफैमा काफी छ। तसर्थ दिदीले नेपाली लोक सङ्गीतको लागि दिनुभएको जुन योगदानको उच्च कदर र मूल्याङ्कन गर्दै हामी लोकदोहोरी प्रतिष्ठान युके शाखाले सानो एउटा दोसल्ला ओढाएर दिदीलाई सम्मान गर्न गइरहेको छौँ। त्यसपछि दिदीको आफ्नो प्रस्तुति रहनेछ। त्यसको लागि म हाम्रो आजको प्रमुख अतिथि अनि एनआरएनए युकेका हाम्रो वर्तमान अध्यक्ष श्री योग कुमार फोकामी दाजुलाई दिदीलाई दोसल्ला ओढाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
बिमा कुमारी दुरा एउटा यस्तो नाम जसले सिंहको जीवन नै लोकदोहोरी, लोकगीत र लोक सङ्गीतमा समर्पित गरिसक्नु भएको छ। एकचोटि उहाँकै सम्मानको लागि जोरदार ताली है।
जोरदार ताली बजाइदिनु होला प्लिज।
उहाँसँग यसरी प्रत्यक्ष लाइभ कार्यक्रम गर्न पाउनु नै भाग्यमानी सम्झन्छु मैले। उहाँसँग पहिलोचोटि कार्यक्रम गर्ने अवसर पाएका छौँ हामीले पनि। फेरि पनि ताली एकचोटि खोइ त। Thank you.
अवश्य पनि यो असाध्यै मायालु ताली सँगसँगै मैले यो माइक्रोफोन दिदीलाई हस्तान्तरण गरेँ र दिदीको गीत सँगसँगै अब हामी सँगै नाच्नेछौँ, गाउनेछौँ है त दिदीमा।
हे सात समुद्र तारेर पारी लाग्यो परदेश फर्काउन घरबारी, भन्छौ छोरा केही साल आउँदिन। हे मेरो बाबु आँखाको नानीलाई देख्न बरु पाउँछु पाउँदिन। हे तिमी बिना बाँकी छु जिउँदो लास, छिट्टै आए भेटौला अन्तिम सास, भन्छौ छोरा केही साल आउँदिन। हे मेरो बाबु आँखाको नानीलाई देख्न बरु पाउँछु पाउँदिन। नमस्ते आमा, आमा, हजुर आमा, बाबा, र आमा बुवालाई हामीले शिरमा राख्नुपर्छ ती काली देवीलाई। मैले जति पनि जान्छु विदेशतिर, मेरा बाआमाको माया, दाजुभाइको माया एउटै हो। हाम्रो माया प्रेम भनेको सधैँ रहिरहन्। एउटा भन्नुपर्छ ती हाम्रो दुःख लाग्दो देशमा एउटा यसरी उभिरहेको एउटा जिजुबाजेले खडा गरेर एउटा इतिहास बोकेको पृथ्वीनारायण शाहलाई हान्छन्, ढुङ्गा हान्छन्, गोली हान्छन्। ती मूर्तिले के गरेको थियो होला? दुःख लाग्छ। हाम्रो दाजुभाइहरू विदेशिनुपर्छ। यस्तै यस्तै गीतहरूले म भावुक हुन्छु, दुखी हुन्छु, तर म दुखी छैन। मेरो आदरणीय दर्शक श्रोताहरूको माया पाएको छु। र म यो भन्न चाहन्छु कि म यो ठाउँमा आउनु नै म भाग्यमानी र मलाई यो सात समुद्र पारी ल्याइदिनु हुने लमजुङ सेवा लमजुङ युके समाजलाई धेरै धेरै धन्यवाद। प्लस यो लोकदोहोरी प्रतिष्ठान युके शाखालाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण आमा बाबालाई अभिवादन टक्राउँदै मेरो पुरानो गीत गाउन चाहन्छु। तितो मिठो जस्तो भए पनि सुख दुःख आखिरी बाँड्नु नै पर्छ भन्दै म मेरो गीत सुरु गर्न चाहन्छु। र मलाई जब हिजो अस्तिदेखि कार्यक्रममा सहयोग गर्नुभएको छ क्रिकेट ब्यान्ड युकेको लाउरे भाइहरूले, म उहाँहरूलाई पनि सम्झिँदै र मेरो आदरणीय सँगसँगै हामीलाई दायाँ बायाँ कख्याएर ल्याउनु हुने सँगै आएका धनबहादुर दाई, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु दाई र आमा बुवा। हस्, नमस्ते।